यसमा हामीले सरकारको ध्यानाकर्षण गर्ने हो। अहिले पनि म सरकारलाई भन्न चाहन्छु, एउटा कुरा चाहिँ सरकारले यसमा ध्यान दिनुपर्छ र मिटर ब्याजीहरूलाई कारवाही गर्नुपर्छ। दोस्रो, अप्ठ्यारो पर्यो भन्दैमा, अप्ठ्यारो परेको बखत भन्दैमा जस्तो पायो त्यस्तो ब्याजमा जहाँ पायो केमा सही गर्ने थाहा नपाई अथवा अभर पर्यो भन्दैमा मिटर ब्याजी कारोबार गर्न मन्जुर, अरूले पनि मिटर ब्याजको पीडित जो भयो नि, अनि त्यसरी मिटर ब्याजमा पैसा लिएपछि पछि अर्काले असुल गर्ने कोसिस त गर्ने भयो, सहमति पहिले त्यही गरे हुन्छ। त्यस्तो भएर हामी कसैले पनि मिटर ब्याजको कारोबारमा फस्न भएन, मिटर ब्याजमा पैसा लिन भएन। एउटा त्यो पक्ष पनि छ कि हामी आफै पनि सचेत हुनु पर्यो नि, किन मिटर ब्याजमा पैसा किन मिटर ब्याजमा लिने हामीले,